नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ताप्लेजुङ्गे भनेको बडो, यो ताप्लेजुङ भने खतरा हुन्छ के, ताप्लेजुङको नेचरै फरक। जस्तो तपाईँहरू कति मिठो बोल्नुहुन्छ, कहिले आउनुभयो त्यो करा मिठो लाग्छ नि। हाम्रो चाहिँ कहिले आयो हो माइला त्यारीमा टोक्ने मोटाएछौ नि त, मजा लाग्छ क्या। ताप्लेजुङको मान्छे झगडा पऱ्यो भने दुई चार मुक्का पहिला हानिसकेर दाँत हातमा लिएर के भन्छ, अहिले हानिदिन्छु कि है म तँलाई त। त्यस्तो हुन्छ ताप्लेजुङको मान्छे, उहाँ हुनुहुन्छ। अनि मैले तिनलाई भने, तपाईँले भन्नुभयो यो पनि गरेन त्यो पनि गरेन, पख्नुहोस् न बिस्तारै हुन्छ नि भनेको। जनताले मलाई भनेछन्, मनोजजी सुनाइदिनुहोस् तपाईँले नेतालाई कि एक वर्षभित्रमा तपाईँले दिएका आश्वासन पुरा भएन भने हामी अर्को चुनाव अगाडि नै गीत गाउन थाल्छौँ भन्नुभयो। के पोखरामा दिल छ भन्ने हो भने होइन, कुन गीत गाउनुहुन्छ भनेको उहाँले भन्नुभयो, हामी भन्ने छौँ नबिर्खे तिमीलाई नकाले तिमीलाई, नबिर्खे तिमीलाई नकाले तिमीलाई, बिना अर्थ देशमा उचाले तिमीलाई। मैले सोचेको थिएँ आज राजनीतिक व्यङ्ग्य नगरौँ, म पग्लिहालेँ सर, म घिउ हुँ, जहाँ आगो हुन्छ म पग्लिहाल्छु। विराटनगरमै मलाई त्यहीँ सोधे, मनोजजी होइन अगाडि त मिठै कुरा गर्नुहुन्छ, त्यो आश्वासन किन भुल्छन् हाम्रा नेताहरू? अनि मैले उहाँलाई एउटा सुनाइदिएँ कथा, सुन्नुहोस् किन भुलिन्छ। तपाईँ त्यो ठाउँमा म पनि कुनै जमानामा नेता थिएँ नि त, म पनि लामो समयसम्म नेता रहेँ, अकस्मात कलाकार बन्न मन लाग्यो र मान्छे भएँ। गम्भीर कुरा अलि ढिलै बुझिन्छ, गैँडालाई पनि कुरा बुझ्न 3 वर्ष लाग्छ, हामी त मान्छे हौँ, 2-4 वर्षपछि पनि बुझिन्छ। मैले उहाँलाई सम्झाएँ, नआत्तिनुहोस् न, उही प्रधानमन्त्रीले अस्ति भन्दै हुनुहुन्थ्यो, अब यहाँ 2 वर्षमा रेल ल्याउँछु भन्थ्यो केपी ओलीले, 2 महिना भइसक्यो अझै ल्याएन खै त भन्छन् भन्नुहुन्थ्यो। मैले त्यही डायलग भन्दै कति हतार गर्नुभएको सुन्नुहोस्, किन आश्वासन भुल्छन् जस्तो लाग्छ भने, मैले एउटा सानो मुसो पालेको छु घरमा, गिनी पिग। एक दिनको घटना, खेल्दै खेल्दै मुसो हरायो। त्यो मुसोको दुर्घटनामा झन्डै झन्डै ठुलो दुर्घटना मृत्यु भएछ। त्यो सारा दुर्घटनाको भिडियो एउटा सानो बच्चाले खिचेछ, त्यो भिडियो तपाईँलाई यहाँ देखाउँछु। यता हेर्नु पर्यो, यो मेरो दिमागमा हेर्नु न, यहाँ आउँछ। भिडियोमा के छ, मेरो गिनी पिग खेल्दै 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 जान्छ, छिमेकमा एकजना राई दाईको घर छ, खेल्दा खेल्दै सुरु जाँडको घ्याम्पामा स्वाट्टै पस्छ। मुसो जाँडको घ्याम्पामा पस्यो। सुरु सुरुमा त गुलियो हुन्छ जाँड, यसरी हुन्छ रे है, फेरि चाहिने चाहिने कुरा गर्न मिल्दैन कहिलेकाहीँ। जाँड गुलियो हुन्छ रे, बाहुनले जाँड खाओस् न जाँडको बात जानोस् न, अहिले पहिला त ढाँट्नु हुँदैन है। जाँडको घ्याम्पामा पस्छ, सुरु सुरुमा त गुलियो हुँदो रहेछ, एकछिन चाट्छ मुसाले, चाट्छ, 5 मिनट पछाडि मात्दै जान्छ, डुब्ने खतरा हुन्छ र डराएर अब हाँस्ने खुस्ने होइन कि ऊ डराउँदा गुहार गुहारमा चिच्याउँछ। बाहिर बिरालोले सुन्छ, बिरालो यसो मुसाको आवाज कहाँ आइरहेछ भनेर कराउन थाल्छ। बिरालो गर्छ, मुसो भित्रबाट कराउँछ। बिरालोले थाहा पाउँछ मुसो घ्याम्पाबाट कराइरहेछ, यसो हेर्छ, मुसो मरिसकेपछि तँलाई निकालेर खान्छु। मुसोले रिक्वेस्ट गर्छ, बिरालो दाइ प्लिज बचाउ दाइ, म यो जाँडमा डुबेर मर्न चाहन्न, मलाई निकालेर दाइ बरु काँचै खाऊ, फ्रेस मासु खाऊ, यो लास किन खान्छौ? बिरालोले सोध्छ, कुरो ठिक हो, ढाँटा त होइन नि। अनि धरो धर्म बिरालो दाइ मलाई काँचै खाऊ, म यहाँ डुबेर मर्न चाहन्न। दुईजनाको सम्झौता हुन्छ, बिरालोले मुसोलाई बाहिर निकाल्छ, खाना तयार हुन्छ। मुसो के भन्छ, एक्सक्युज मी बिरालो दाइ, अलि जाँडको छोक्रा लागेको छ शरीरमा, म टकटकाएर फाल्छु अनि खाऊ ल भनेर मुसो जाँडको टकटकाउन थाल्छ, यसो यसो गर्छ। जाँडको छोक्रा उछिटिएर बिरालाको आँखा पर्छ, बिरालो आँखा मिच्न थाल्छ, मुसो त्यही बेला सुइँयाको दुलामा स्वाट्टै पर्छ। आँखा खोल्दा मुसो छैन, यसो हेरेको पर टाउको मात्रै देखाइरहेछ। बिरालो कराउँछ, ए मुसा अहिले के भनेको थिइस्, काँचै खानु भने होइन भनेको। मुसो के भन्छ, छोडिदेऊ बिराला दाइ, जाँड खाएका तालमा के के भन्ने हो भन्ने हो। हाम्रा आश्वासनहरू हाम्रा सङ्कल्पहरू कतै जाँडखाका तालमा त भइरहेका छैनन्, प्रश्न गरेका छन्। प्रश्न चित्त बुझ्यो भने तपाईँ ताली पड्काउन सक्नुहुन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थिचौँ *1415# एन्टीमा *1415#। भोइस अनि डेटा प्याक्स मेन्युमा छ टन्नै, कल होस् या इन्टरनेट मनै हुन्छ दङ्गै। Voice pack, data pack, social pack, streaming pack, offer बुझ्न थिचौँ *1415#।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।